अहिले चाहिँ छाउरा अनि मैले चाहिँ माउ खान लागेको छु। ल खाइहाल नि त, मिठो भएन? मिठो ठुलो ठुलो हौ लिची पनि। सबै धैँचा हो क्या साथीहरू, यो धैँचा भएको त एकछिन आराम पनि गर्नु पर्यो, राइटिङ 3 घन्टा हुँदैछ म। Hello guys, welcome back to my channel. स्वागत छ हजुरलाई मेरो भिडियोमा। अनि आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु हजुरको सामु। आज मेरो बोली किन लतपतिरहेको छ हौ। एनिवे साथीहरू, अनि आज चाहिँ म जाँदैछु खेतबारीमा हल्का फुल्का अब घाँस सास काट्नको लागि चाहिँ हेर्नु होला के कस्तो हुन्छ भनेर। अनि आज चाहिँ मैले ढिलो भ्लग स्टार्ट गरिरहेको छु नि त, सो प्लिज don't mind. मेरो चाहिँ भ्लग गर्छु भन्ने आज सोचेको चाहिँ थिएन। अनि यसो सोचेँ अब कति भयो नि त मैले भ्लग नलिएको, आज चाहिँ ल्याउँछु जस्तो ढिलै भए पनि म भ्लग चाहिँ स्टार्ट गर्छु भनेर चाहिँ म भ्लग स्टार्ट गरिसकेको छु। अनि यस्तो फोहोर किन लगाएको भनेर सोच्नुभयो होला। म चाहिँ आज झारामा गएको थिएँ नि त, कुलोको झारामा। सो त्यहाँ कुलो खन्नुपर्ने थियो, कुलो खनेको। अनि अहिले फेरि म आफ्नो घरको कुलो खन्दैछु, घाँस काट्दैछु, त्यही हेर्नु होला। त्यही गर्दाखेरि यस्तो फोहोर भएछ साथी, प्लिज don't mind. यहाँ ढोकामा चाहिँ तालचा लगाएर चाहिँ जानुपर्ने हुन्छ, किनकि यहाँ चोरी हुन सक्ने सम्भावना धेरै हुन्छ। चोरहरू धेरै छन् क्या साथीहरू, के भनौँ म। सो मैले चाहिँ यहाँ लाउँदैछु अब चापी। अनि सो गाइज मैले चाबी पनि लगाइसकेको छु। मेरो बाख्रा भैँसी एकदम कराइरहेको छ क्या, किनकि आज पानी पऱ्यो नि त। पानी परेर चाहिँ अब पानी परेको बेला त चढ्दैन बाख्रा भैँसी, त्यही भएर चाहिँ मैले भैँसीलाई त दिएको थिएँ घाँस, त्यही पनि अझै कराउँछ क्या यो भैँसी। के गर्ने हो साथीहरू, यसलाई यस्तो घाँस खान पारेर अझै कराउँछ। मोबाइल चाहिँ घरमै थियो नि त, अनि म चाहिँ घाँस काट्न गइसकेको मान्छे हो कि, काट्ने घाँस काटिरहेको मान्छे पनि म फेरि आएको हो। यो नाम्लो पनि ल्याउनु थियो, अनि यो रुमाल ल्याउनु थियो, त्यसपछि चाहिँ चाबी साबी लगाउनु थियो क्या। अनि त्यही हो, मोबाइल पनि ल्याउनु थियो, भ्लग गरौँ न भनेर चाहिँ मैले मोबाइल पनि लिएर आएको छु। आज यो असार महिनामा चाहिँ यस्तो हरियाली हुन्छ, हजुरहरूलाई पनि थाहा, तर कस्तो यो हरियाली देख्दाखेरि क्या कस्तो खुसी मिल्ने, यस्तो नेचरमा बस्दा चाहिँ यस्तो गाउँघर भनेको गाउँघर नै हुन्छ क्या साथीहरू। जे भए पनि मेरो बाख्राहरू चाहिँ कस्तो कराइरहेको छ, यस्तो छ है सिन, पानी पर्छ जस्तो छ। तर आजको वेदर चाहिँ एकदमै राम्रो छ क्या साथीहरू, म के भनौँ होइन, यस्तो। त्यही भएर पनि म घाँस काट्न आइरहेको छु। हेर्नु होला कराइरहेछ, कस्तो छ वेदर तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रोपेको तरुल होइन पेडालु र बेसारहरू हो यिनीहरू चाहिँ। अनि त्यसपछि यो सबै हरियो देख्नु भएको छ नि, सबै धैँचा हो क्या साथीहरू। यो धैँचा भएको चाहिँ सबै हाम्रो है, पुरै यस्तो छ है सिन। त्यही साथीहरू। अनि बाख्रालाई चाहिँ यहाँ डोर दिएको छौँ नि त, उहाँ चाहिँ रोपाइ कार्यक्रम हुँदैछ यताउति चाहिँ। अनि बाख्रालाई चाहिँ मैले डोर दिएको छु। अनि भैँसीको लागि चाहिँ घाँस, अनि के हो भन्दा चाहिँ अब यो बर्खा मासमा त हाम्रो त कुलो सफा गर्नुपर्ने हुन्छ नि त। अनि पहिला पहिला चाहिँ पोहोर परार चाहिँ हामीले सबै गाउँको मान्छेहरू मिलेर सबै कुलो सफा गर्ने गरेको थियौँ, तर अहिले चाहिँ आफ्नो कुलो मात्रै सफा गर्ने हो। सो त्यही भएर चाहिँ उहाँदेखि उहाँसम्म चाहिँ हाम्रो पर्छ नि त। अनि त्यहाँदेखि त्यहाँसम्म चाहिँ यो कुलोहरू पुरै, यो कुलोको यो देख्नु भएको छ कस्तो घाँस पलाएको छ, यो पुरै घाँस काटेर अनि यो कुलोलाई चाहिँ पुरै खन्नुपर्ने हुन्छ क्या। यो पुरो कुलोलाई चाहिँ घाँस काटेर, कुलो घाँस काटेर खनेर अब सरेर पानी तानी गर्नुपर्ने हुन्छ। अनि अहिले आमा घर हुनुहुन्न, मैले हजुरलाई भन्न बिर्सेछु, आमा चाहिँ घर हुनुहुन्न, म चाहिँ घरमा एक्लै छु, भाइ बहिनी चाहिँ स्कुल गएको छन् नि त। सो त्यही भएर मलाई यस्तो झ्याउ लागिरहेको थियो। अनि त्यही भएर यसो हजुरसित गफ गर्दै घाँस काट्दै गरौँ न भनेर चाहिँ हो। अब चाहिँ म घाँस काट्न थाल्छु। म धेरै गफ गर्छु क्या साथीहरू, यस्तै हो भने त घाँस कुन काट्ने त। आज चाहिँ मेरो उद्देश्य के छ भने, तपाईँले उयो रुख देख्नु भएको छ नि, के भन्छ यसलाई, टोटेको रुख हो क्या यो। यो रुखभन्दा यति माथि यो मेडीसम्म हो, यो मेडीसम्म चाहिँ घाँस काट्नुपर्ने हुन्छ मैले यहाँदेखि, अनि फेरि उहाँसम्म काट्नुपर्ने हुन्छ मैले। आज चाहिँ मैले यति घाँस काटेर चाहिँ भ्याउनु पर्ने नै हुन्छ। अनि भ्याइछु भने आज खन्छु पनि अलिअलि। आमा चाहिँ नखन भन्दै हुनु सक्दैन, नखन भन्दै हुनुहुन्थ्यो, त्यही पनि म खन्छु है। अब हेरौँ, पहिला पहिला चाहिँ म सबै घाँस काटेर भ्याउने कोसिस गर्छु। मैले चाहिँ यति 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 घाँस चाहिँ बनाइसकेको छु अलिकता होइन, एक मुठा पनि छैन। अनि यसो सोचेँ भ्लग गर्छु आज, वेदर पनि राम्रो छ भनेर चाहिँ, अनि त्यही भएर चाहिँ म भ्लग गर्दै आएको। अब चाहिँ म घाँस काट्छु। मेरो कपडालाई अनि मेरो यो कपाललाई चाहिँ प्लिज don't जज है साथीहरू, किनकि मैले हिजो 2-3 दिन भयो होइन, हिजोदेखि चाहिँ मैले कपाल कोरेको छुइनँ, 1-2 दिन भयो। अनि फेरि म वहाँ गएको थिएँ नि त झारामा, मैले भनिहालेँ बिहान बिहान झारामा गएको थियौँ कि हामी, म गएको थिएँ। अनि त्यही भएर यस्तो पुरै लाग्यो कि म त लडेँ, लोटेँ पनि कति ठाउँ यस्तो क्या, हिँड्नै जान्दिनँ म।
त्यही हो साथीहरू, अब चाहिँ म घाँस काट्छु गफ नगरिकन। अनि यो चाहिँ हाम्रो बिउ देख्न सक्नुहुन्छ कस्तो हरियाली छ, पातलो भयो क्या साथीहरू अहिलेको बिउ चाहिँ हाम्रो, तर केही छैन। यहाँ त हाम्रो बाँस हेर्नु न यस्तो ढलेको रहेछ, बल्लै देखेँ मैले त। आम्बो हाम्रो बाँस त हिजो हावाहुरी लागेको थियो नि त, हिजो हावाहुरी पानी लागेको थियो, पुरा बाँस त हेर त यस्तो ढलेको। अब फेरि यो बाँस पनि काट्नुपर्छ, के के टेन्सन आइरहेको साथीहरू। सो मैले यहाँदेखि यो लडा चाहिँ काटिसकेको छु। अब किन यस्तो भन्नु होला, मलाई राम्रोसित काट्न आउन्न, मलाई राम्रोसित घाँस काट्न चाहिँ आउँदैन। त्यसमा चाहिँ मैले दरातीले काटिरहेको छु यो घाँस। देख्नु भएको छ नि यो दराती हो, अनि यो खासै लाग्दैन, उदाउन आउँदैन, अब अरू कसले उदाइदिएछ आमा आउँदैन। सो त्यही जस्तो भए पनि हल्का फुल्का काटेको छु, केही छैन। अब चाहिँ यो लाइनको चाहिँ भइसक्यो, अब यो लाइनमा आउँछु म, अब अर्को लाइनतिर चाहिँ काट्नुपर्ने हुन्छ। क्यामराम्यान पनि मै, अनि त्यसपछि हिरोनी पनि मै भएर दुःख भयो क्या मलाई। कसैले भिडियो गरिदिनु कोही भएको भए त अलिक सहिलो हुन्थ्यो, भिडियो गरिदिनु भन्दा पनि भिडियो स्ट्यान्ड भएको भए त सहिलो हुन्थ्यो होइन, मोबाइल स्ट्यान्ड भएको भए त। तर चाहिँ आम्बो के बिर्सेँ भनेको त साथीहरू, मैले नि यो बोका फुस्केको थियो क्या, यो कालो बोका फुस्केको थियो, अनि मलाई यत्तिकै गाडेर आएको थियो। अब म घर ल्याउनु जान्छु भनेको त बिर्सेर आएछु। आम्बो यस्तो छ क्या मेरो दिमाग त, यस्तो भएको छ यो बोका चाहिँ पुरै यो धैँचा खाइदिन्छ क्या यो बाख्राले, हेर्नु न किल्लैसँग उक्काएर के भन्छु भने बिर्सिगयो नि त। फेरि बाख्रा चाहिँ बाख्रा फेरि डोरेको थियो ढुङ्गाले टक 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 हानेर डोरिदिएको। अनि मेरो मोबाइल चाहिँ यस्तो हिलो भएको छ नि, के गरौँ अब म कहाँ अड्डामा अब मोबाइल, यही पिरलु छ क्या मलाई त। होस् मैले यहाँदेखि उहाँसम्म गर्छु क्या, यतिको चाहिँ मैले भिडियो लेख्दिनँ किनकि यहाँ अड्डाउने ठाउँ भएन, अनि उहाँ गएर चाहिँ मैले भिडियो लेख्छु। मलाई जे को डर थियो साथीहरू त्यही नै भयो क्या। अब मेरो यो मोबाइलमा चाहिँ स्टोरेज एकदमै धेरै फुल हुन्छ नि त, अनि त्यसपछि स्टोरेज फुल हुन्छ कि भन्ने डर लागिरहेको थियो, त्यही भयो क्या। अनि मैले चाहिँ क्यापकट डिलिट गरिदिएँ, क्यापकट डिलिट गरेर चाहिँ मैले एप डिलिट गरेर चाहिँ मैले फेरि स्टोरेज रिकभर गरिसकेको छु। त्यही हो। अनि त्यही भएर चाहिँ मैले धेरै क्लिप लिन चाहिँ मिल्दैन क्या। ऊ मेरो भोइस पनि गराएको छ। ए मैले यो मेडीको पनि घाँस काटेर भइसकेको छु साथीहरू। अन्त अब चाहिँ म उता पल्लो मेडीमा जानुपर्ने हुन्छ। अब त्यो पल्लो मेडीमा गएर चाहिँ म काट्छु। थकेला। अब अहिले कति 1 बज्न लाग्यो, 1 पनि बजेको छैन भनेपछि त म कति बजी आयो होला, 12:30 हुन लाग्दा आयो होला I think. 12 बजे भनौँ भन, म घरबाट निक्लेको त 12 बजे हो। अनि त्यही आजको भिडियो चाहिँ त्यति लामो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि फेरि अब चाहिँ मेरो दिन चाहिँ अब यही बारीमा नै बित्छ। अब बारीमै बोलेको बोले, अब बारीमै घाँस काटे काटे भिडियो देखाउन नि त अब हजुरहरूलाई पनि त झ्याउनै लाग्छ नि त। न्यू सब्सक्राइबरहरू, न्यू सपोर्टरहरू, न्यू भ्युवर्सहरू होइन, जे भने पनि बढ्नु भएको छ। अनि त्यही हो, अब हजुरहरूलाई कस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो सुप्रिमले भन्ने जस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला। म त्यस्तै खालको भिडियो नल्याए पनि त्यस्तै खालको भिडियो ल्याउने चाहिँ कोसिस गर्छु साथीहरू। त्यही हो, कमेन्ट गर्नुहोला कस्तो खालको भिडियो। अब मैले यस्तो म चाहिँ मुकबाङहरू पनि गरम एकछिन बसेर गफ गरौँ होइन, किनकि म थके मारेको क्या। अनि मैले चाहिँ अब मुकबाङ भिडियोहरू ल्याउँछु भन्ने सोचेको थिएँ पछिल्लो समय, तर चाहिँ त्यो भएन क्या साथीहरू। अब हजुरले पनि कमेन्ट गरिदिनु भएन, अनि त्यही भएर मलाई पनि जाँगर आएन कि अब हजुरले यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो सुप्रिम, यस्तो खालको भिडियो ल्याऊ भन्यो भने त मैले त्यस्तै खालको भिडियो ल्याउँछु। ए मेरो भ्युवर्सहरूले, मेरो सपोर्टरहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ नि त यस्तो खालको भिडियो ल्याउन भनेर भन्यो भने चाहिँ बल्ल जोस आउँदो रहेछ क्या त्यो कमेन्ट देख्यो भने। ल सुप्रिम तेरो गफ धेरै भयो, अब चाहिँ घाँस काट्न थालिहाल्न त फेरि रात परिहाल्छ क्या। अहिले चाहिँ 1 बजिरहेको छ नि त। दिउँसोको समयमा पनि हेर्नु क्या साथीहरू, यो दिउँसोको समय यस्तो छ क्या वेदर, आम्बो यस्तो शीतल पनि हुन्छ काहीँ, यस्तो शीतल पनि हुन्छ खै भनेपछि बुटोलमा हुन्छ साथीहरू यस्तो शीतल, यस्तो मौसम चाहिँ बुटोलमा चाहिँ कहिलेकाहीँ मात्रै देख्न पाइन्छ लक्किली है।
त्यही हो, अब चाहिँ म धेरै गफ नगरिकन घाँस काट्न थालिहाल्छु। साथीहरू मेरो चाहिँ यहाँ किन खुट्टा त तान्छ है, दलदलै रहेछ क्या। मेरो चाहिँ अब आँसी लागेन नि त, त्यही भएर यहाँ चाहिँ म उडाइदिने आँसी भनेर आएको छु। झुल्या खान खानु भयो भाइ, खानु भयो, खाइसक्नु भयो?
नाइ,
पाएको
दाल पाकेको छैन, दाल पाकेको छैन।
मैले भात बसालिदिएर गएको थिएँ, दाल बसालेको त भोलि पाक्छ तपाईँको त। आँसी उदाइदिनुहुन्छ कि भनेर आएको, आँसी लागेन।
के गर्ने?
घाँस काट्यो कि मैले उहाँ के भन्छ यसलाई, मिडीमा घाँस काटेर बल्ल खन्ने हो क्या। दिएछन् यस्तो मिलाएर टक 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 मिलाएर राखेको थियो दाउरा। अङ्कलले, एउटा अङ्कलले भत्काइदिएछन् नि त। मैले चाहिँ यहाँ आँसी उडाउनु अलिक मेसो पाउनु क्या, त्यही भएर जे भएर उडाइदिनु भनेको। उडाइदिँदै हुनुहुन्छ। भोक लागेन र? तपाईँको चाहिँ अझै पनि खाना पाकेको छैन साथीहरू, के भन्नु, खाना हजुरको अझै पाकेको छैन भनेको। चेबेले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ दाल, म हजुरहरूलाई देखाउँछु चेबेको किचन। किन अन्त ढाकिदिएको फेरि
त्यहाँ दाल पाक्छ भने।
पुगिन्छ भनेर? चेबेको आइडिया, करियामा पकाउनुहुन्छ नि त दाल, अनि त्यही भएर टाइम लाग्छ क्या। त्यो मिक्स गर न, हालिदिएको होइन, मिक्स गर्दा कस्तो टाइम लाग्छ। मसुरो बरु अलि छिटो हुन्छ, मिक्स गर्दा अलिक टाइम लाग्छ। अब हाम्रो घर छ भने त मान्नुहुन्न। ल म गएँ, अहिले आउनु है, खानासाना खाएर आउनु न यसो। कति हिँडेको यो सुप्रिम भनेर भन्नु होला, उहाँ टक्सियान मान्छे आउनुभयो, त्यही भएर म हिँडेको। म आएको त कस्तो आउन खोजेको क्या, तर चाहिँ म यसलाई आउन दिँदिनँ, फकाइ फकाइ भित्र लगिराखेको छु कि। अस्ति भर्खरै यसलाई किनाको दबाई गरेको नि त, दबाई लगाइदिएको। अन्त अहिले फेरि अब छोडिदियो भने त फेरि जान्छ नि त होइन, अनि अरू कुकुरसँग जान्छ क्या, यस्तो बाटोमा डुल्छन् अरू अरूको कुकुरहरू, त्योसँग गएर फेरि किन सल्काएर आउँछ। त्यही भएर चाहिँ यसलाई बाहिर निक्लिन दिने होइन। त्यही पनि आजभोलि त ऊ निक्लिन क्या। घाँस पनि एक डोको लिएर आइसकेको छु। अन्त घाम चर्क्यो क्या, यस्तो घाममा त म गर्नु सक्दिनँ नि त, एकछिनमा आराम पनि गर्नु पऱ्यो। 2.5-3 घन्टा हुन लागिसक्यो म। अनि त्यही भएर चाहिँ धेरै लिन एक डोको भयो, 3 घन्टामा एक डोको भन्नु होला। कतिचोटि घर आउनु पऱ्यो नि त, म 3-4 फेर घर आएँ, फेरि घरि को आउँछ घरि को आउँछ, त्यही भएर 3 बज्न लाग्यो होला अहिले। बल्ल बल्ल डोको बाँधेर ल्याएँ नि, मलाई डोको हाल्न नै आउनु आज त कहाँबाट घाम झुल्क्यो, घाम पऱ्यो एकदमै। अनि त्यही भएर चाहिँ म आइहालेँ, कहिले एकछिनमा जानु पर्ला। पछि म मुखसुख धुनु पर्ने हुन्छ, हातमा धोएर एकछिन रेस्ट गर्छु। यस्तो घाम चर्क्यो क्या अहिले त, फेरि मेरो घाँस काट्दाखेरि यति दुखाउने है। अब चाहिँ म यहाँ दिन लागिरहेको छु दाना पानीहरू। बाख्रालाई चाहिँ भैँसीलाई चाहिँ दिइसकेँ। भैँसीलाई चाहिँ मैले यी गोबर चाहिँ अलिअलि सोऱ्यो, अझै सोर्न छ। यो भैँसीलाई डोरेपछि चाहिँ, भैँसीलाई डोरिसकेपछि बल्ल म पुरै गोबर सोर्छु। यिनीहरूले भैँसीले गर्दा मिलेन क्या। अनि चाहिँ हल्का फुल्का घाँस हालिदिएको छु। अनि यसमा चाहिँ मैले हल्का चापट पनि छर्किदिन्छु। लिएर जानुपर्ने हुन्छ र सबै बाख्रालाई दिनुपर्ने हुन्छ। बाख्रा घामले आत्तिए। मैले पुन्टे बोकाबाट स्टार्ट गरेको छु। ल तैँले पनि चापट खा। ल यिनीहरूले खाइजेलसम्म चाहिँ म एकछिन बस्नुपर्ने हुन्छ। अनि मैले चाहिँ आमालाई फोन गरिसकेँ। अनि आमा चाहिँ चेकअप गर्नु जानुभएको थियो नि त बुटोल। अनि त्यहाँ चाहिँ चेकअप गरेर चाहिँ अब हिँड्नुहुन्छ अरे, हिँडिसक्नुभयो होला यतिखेरसम्म त। अब आमा आउनुहुन्छ, आमा आएपछि म हजुरलाई देखाउँछु कसरी खान्छ क्या बाख्राले, सुरुप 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 सुरुप। अरिकले चाहिँ कतिखेर मेरो पालो आउँछ र खाम्ला भनेर कुरेर बसेको छ। कति छिटो पातो काली झन् कति घमण्डी साथीहरू, के भनौँ म होइन। मैले चाहिँ बाख्रा दाना पानी पनि दिइसकेको छु। अरू कसैले खाएर भइसक्यो, कसैले चाहिँ खाँदैछन्। अब एकछिनपछि चाहिँ म भैँसी डोर्नु जानुपर्ने हुन्छ। अहिले त जाँदैन म, किनकि अलिक 4 बज्न लाग्यो। डोर्नु पर्ने त अघि नै त घाँस खाँदैन नि त, घाँस सकाएर भ्याएको छुइनन्। अनि घाँस सकाएपछि अनि यिनीहरूलाई पनि सार्न जानुपर्ने हुन्छ क्या। मैले बाख्राको किल्ला देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो छन्। अनि अब चाहिँ म नास्तामा खान्छु एक कटर पिस छ। कस्तो धेरै पाकेको हुन्छ नि त, धेरै पाकेर गिलो गिलो हुन्छ, त्यस्तो चाहिँ मलाई खासै त्यस्तो चाहिँ खासै मन पर्दैन। हो यस्तो यस्तो सानो सानो मनपर्छ। अन्त अब चाहिँ म जान लागिरहेको छु भैँसीहरूलाई डोर्नका लागि खेतामा, किनकि मैले यहाँ यो पनि सफा गर्नुपर्ने छ। अलिकता सफा गरेको अझै छ यहाँ गोबरहरू चाहिँ। अनि डोकोको घाँस मात्रै दिएर दिनभरि राखेर त भएन, त्यहाँ सकिनँ। डोको घाँस चाहिँ सादा दिने, अहिले चाहिँ यिनीहरूलाई डोरेर आफ्नै मुखबाट चढ्नु पर्ने हुन्छ गाइज। अब यहाँ मेरो यसरी भिडियो गरिदिने मान्छे त कोही छैनन्। अब यसरी अब भिडियो बनाउँदै उयो गर्न थाल्यो भने भैँसी त चम्किजान्छ। यो भैँसीले चाहिँ गाइज नाखामा छुन दिँदैन क्या, चम्किन्छ। ए देख्नुभयो नि, यस्तो गर्छ क्या। अब यसरी म कसरी भिडियो गराउँ त नि। पछि यो भैँसीहरूलाई चाहिँ डोर्नु पर्ने हुन्छ, कहाँ लगेर डोर्नु होला त। यसरी हेर्नु पर्यो, हेर्न पाए त आउँथ्यो। अब यसरी हेऱ्यो भने त जान्छ अब त्यहाँ बारीमा, यहाँ आयो। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ यो किल्लामा चाहिँ बाँध्नु पर्ने हुन्छ। त्यहाँ हाम्रो बाख्रा भैँसी एकदम चोर छन् क्या, के भन्नु। यिनका साथीहरू यो सानो हो, यो चाहिँ ठुलो हो नि त। अनि यसको चाहिँ नाखे रक्सी भन्दा यसको यो ठुलो पारेको चाहिँ नाखे रसी चाहिँ चुड्यो क्या हिजो। अब फेरि यसलाई छेड्नुपर्छ आम्बो। यसरी त अब छेड्यो भने चाहिँ तिनचोटि हुन्छ यसको नाक छेडिदिएको। कतिचोटि फुकालेको क्या, कति फुकाल्न सकेको, फुकालेको फुकालेको गर्छ। अब यसलाई यिनीहरूलाई चाहिँ अब यिनीहरूलाई चाहिँ नाखे रसी बाँधेन भने चाहिँ यिनीहरूले भनेकै मान्दैन। मैले यो रसीमा छोपेर कति तानेँ तर आउने मान्दैन, किनकि अब हामीले नाकमा छोपेर तान्यो भने त बल्ल यिनीहरूलाई दुख्छ, आउँदैन त कहाँ मान्छ, अब कसरी लाने हो। अनि के साथीहरू देख्नु भएको छ नि अहिले ऊ त्यहाँको पहाडको सिन यस्तो बबाल आएको छ नि। आज वेदर पनि यति राम्रो छ। म चाहिँ यस्तो देख्नुभयो यहाँको जङ्गल, यस्तो ठाउँमा बस्छु क्या साथीहरू। सहरिया होइन नि त, हामी भनेको प्योर गाउँले हो नि त। हजुर कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यस्तो एकदम राम्रो छ आज, फेरि वेदर पनि राम्रो भयो, पहाड पनि देखिसक्नु भएको छ। यस्तो ठाउँमा बस्नु त भाग्यमानी हो नि त हामी त, जस्तो भए पनि। अनि एक दिन चाहिँ यदि हजुरले रिक्वेस्ट गर्नुहुन्छ भने म त्यो पहाडमा गएर भ्लग पनि गराउने छु, इफ हजुरले कमेन्ट गर्नुभयो भने। केटाले चाहिँ यहाँ के गर्थ्यो तैँले भनिदिए, यहाँ ठोक्दैछ, किल्ला ठोक्दैछ, कता हात चाहिँ नठोक्ने भाइ, फेरि हेर्नु कस्तो ठोक्छ अब यो ओझे डनले। भैँसी चाहिँ ऊ त्यहाँ भैँसी देख्नु भएको छ नि, यो चाहिँ अरूको भैँसी हो नि त, भैँसीको माउ हो। अनि त्यो भैँसी देखेर चाहिँ यो भैँसी चाहिँ कराइरहेको छ। अब उसलाई नै आफ्नो मम्मीको याद आयो होला नि त। साथीहरू यहाँनिर चाहिँ उयो पुरा शीतल छ नि, यतातिर फेरि यस्तो चर्को घाम छ क्या, के भन्नु, यतातिर फेरि यस्तो शीतल छ हो। हेर्नु सक्नुहुन्छ यत्रो ठुलो भएको छ हाम्रो धैँचा। यतातिर फेरि घाम छ, यतातिर फेरि शीतल छ। यस्तो भएको छ कि वेदरले एकदम च्यालेन्ज गरिरहेको छ त। अनि मैले बाख्रा पनि डोरेर भइसकेको छु। अनि अब चाहिँ म जानुपर्ने हुन्छ घर। गाइस त्यो अटोमा मेरो आमा पनि आइसक्नु भयो। सो गाइस अब यो बाल्टी साल्टी लिएर पनि जानुपर्ने हुन्छ। यो बाल्टी चाहिँ अघि दाना दिएको हो नि त, अब भैँसी चाहिँ कराउनु लाग्यो बाल्टी देखेर। अन्त पहिला कहाँ मेरो पसिना आउँथेन, आजभोलि हेर्नु यस्तो आइसक्यो पसिना। पसिना आउने मान्छे त होइन पर्ने हुन्छ। अन्त मेरो आमा पनि आइसक्नु भयो। स्वागत छ हजुरलाई घरमा। अनि क्या साथीहरू, मलाई चाहिँ कस्तो लिची खान मन लागिरहेको थियो, अनि खान मन लागिरहेको थियो। अनि त्यसपछि लिची चाहिँ अस्ति बजार गएको थिएन क्या, अनि त्यही भएर आमाले चाहिँ लिची बोकेर आउनु भएछ। गाइज लिची चाहिँ आज खान लागेको छु। अब चाहिँ चाउमिन हामी खाँदैछौँ लिची। अनि यो चाहिँ मम्मी, यो चाहिँ छाउरो, यसको म मम्मी खाँदैछ। मिठो रहेछ। अब छाउरो चाखौँ है त, चिसो बनाइदिनु त। ए।
साथीहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ के गर्न भने चाहिँ कुलो सोर्नको लागि। यिनीहरूले कुलो सोर्छन् होइन केटा हो।
हो म्याम हो।
अनि म चाहिँ काट्छु घाँस। त्यही हो गाइज, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ हाम्रो कामतिर। अब कस्तो सोर्छ यो केटाले। अब यो केटाले चाहिँ राम्रो सोर यतादेखि ए राम्रो सोर्यो भने त के पाउँछस् रे?
दुईटा कटर।
कटर पाउँछ, कटर यत्रो यत्रो ठुलो। यसको दिदीलाई चलाउने अहिले कति काम गर्छस् यहाँदेखि उहाँसम्म सोरेछ भने बल्ल कुरो हुन्छ।
कहाँ यहाँदेखि
उयो हाम्रो कुलो
कहाँ त
उहाँसम्म। त्यही हो गाइज, अब चाहिँ मैले त यहाँ उहाँदेखि उहाँसम्म चाहिँ काटिसकेको छु नि त। अब चाहिँ त्यहाँ अलिकता रहेको छ, त्यो काट्छु होइन। अनि त्यसपछि चाहिँ त्यही हो। अनि यिनीहरूले चाहिँ कुलो सोर्छन् यहाँ, जहाँ उहाँ माथिदेखि कुलो सोर्ने।
नभए।
यिनीहरू सानो छ नि, यिनीहरूले चाहिँ छाउरा। अनि मैले चाहिँ माउ खान लगाएको छु। ल खाइहाल नि त। कस्तो बलियो छ कि साथीहरू। मिठो भएन? मैले खाएको चाहिँ इन्डियन हो, यिनीहरूले खाएको नेपाली हो। केटाहरूले चाहिँ खन्छन्, यिनीहरूले खनेको नि भिडियो म अहिले देखाउँछु बिस्तारै बिस्तारै। अनि अब चाहिँ म घाँस काटेर छिटो यति काटेर भ्याएपछि यिनीहरूको भिडियो गर्छु म। गाइस यसले चाहिँ यहाँ खन्दैछ, ल खनिहाल्न त। यसरी चाहिँ खन्ने कार्यक्रम हुँदैछ गाइस। अनि मैले चाहिँ यति घाँस काटेर भ्याइसकेँ, यति उहाँसम्म थियो त्यो पनि काटिसक्यो। अब चाहिँ म पनि खन्छु किनकि यसले सक्ला जस्तो लागेन मलाई। अब चाहिँ दुईजना मिलेर खन्नुपर्छ हेर भाइ। चाहिँ मेरो भाइले चाहिँ खन्दैछ साथीहरू। पानी चाहिँ त्यस्तो आएको थिएन नि, अहिले यत्रो आउने गराऊँ नि हामीले पनि त यस्तो थियो, यहाँ यस्तो भइसक्यो। यसरी चाहिँ मेरो भाइले खनिरहेको छ। अन्त हामीले चाहिँ पालै पालो गरेर खन्छौँ किनकि एउटा मात्र कोदालो छ। अब चिप्लो यसरी चाहिँ खन्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ हाम्रो खन्ने कार्यक्रम हुँदैछ, यसरी खन्दैछन् यहाँ चाहिँ। अनि सबैले अलिअलि गर्दै खन्दैछौँ। यहाँ चाहिँ कोदालो अलिक पुगेन क्या, त्यही हो। अब धेरै नभए पनि आधासम्म भए पनि आज भ्याउँछौँ नि त। अनि आज बुटोलको यात्रा कस्तो भयो हजुरको भनिदिनु।
ए कस्तो हुने भिरमा बस्दा बस्दा होइराम।
त्यही त मैले आमा कता जानुभयो कता जानुभयो भनेर हजुरले भ्लगमा भनिरहेको थिएँ। आमा चाहिँ बुटोल हस्पिटल जानुभएको थियो नि त। त्यही हो, साँझ चाहिँ आइसक्नु भयो। यिनीहरू पुरा चुवाबाट हेरिरहेछन् क्या, कस्तो राम्रो भ्यू आएको देख्नु आमा। आमाले चाहिँ ऊ त्यहाँको घाँस काट्दै हुनुहुन्छ। हाम्रो आमाले चाहिँ यहाँ नदेखा नदेखा भन्नुहुन्छ। के हुन्छ झन् राम्रो नातिनीको भ्लगमा आउँदा त। अनि त्यही हो, अब चाहिँ अलिकता त्यो भ्यायौँ हामीले, अब अलिकता गर्दैछौँ। मैले हल्का हल्का क्लिप गर्छु किनकि अब यस्तो हिलोमा भिडियो गरिदिनु कोही भएन नि त, त्यो भिडियो चाहिँ त्यति धेरै गरिदिनु हामी सिधै गएर भ्याएपछि देखाउँछौँ। देख्न सक्नुहुन्छ अहिले यस्तो पुरा साँझ पर्न लागिसकेको छ। अनि अझै पनि हामीले गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ घटेर तिनजना भएको छौँ, तिनजना मात्रै। अनि त्यही हो, हामीले चाहिँ यहाँदेखि चाहिँ उहाँसम्म चाहिँ गऱ्यौँ। ए तिनजनाले आमा नै आउनुभएको थियो यसो। अनि त्यो एउटा केटा त भागेको थियो ओझे भन्ने चाहिँ। त्यही साथी एकदम शीतल छ छनलाई, अलिक गरिरहनु जस्तो, तर अब रातिमा किराकिरी पनि आउँछ नि त। अब हामीले चाहिँ एकछिन उहाँसम्म अब कतिसम्म हुन्छ एकछिन गरेर चाहिँ अब हामी पनि लाग्नुपर्ने हुन्छ घरतिर, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। मेरो हुलिया देख्न सक्नुहुन्छ, हालत त बिहाल भएको छ। साथीहरू अब चाहिँ हामी घर जानुपर्ने कति भयो यस्तो राति परिसक्यो साथीहरू। अब चाहिँ 7:30 भइसक्यो नि त। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ किनकि नबोल न, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ किनकि आमाले चाहिँ कराएको कराइमा उहाँ घरदेखि बोलाएको बोलाइ बोलाएको बोलाइ गर्नुभएको छ। अब जानु पनि पर्ने हुन्छ किनकि किराकिरी टोक्ने सम्भावना बढी हुन्छ। सो अनि अब चाहिँ जानुपर्ने हुन्छ हामी घरतिर होइन। यस्तो राति भइसक्यो साथीहरू, तर यस्तो शीतल छ कि त्यही अब चाहिँ घर गएर चाहिँ नुहाउनु पर्ने हुन्छ। अन्त डर लाग्ने कि यस्तोमा हिँड्न पर्छ यार, त कहाँ के डर गर्छ कि भन्ने डर लाग्छ। अब गाइस आजको लागि भिडियो यति नै। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अब बर्खा मासमा यस्तै हुन्छ काम खेतबारीमा, त्यही देखाएको मैले। अब भोलि पनि अब भ्लग गर्ने जस्तो स्थिति भयो भने चाहिँ भोलि पनि म गर्छु किनकि अझै बाँकी छ नि त। त्यही हो आजको लागि। यदि हजुरलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई गर्दा मेरो हातमा त कोदालो छ।